ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। हामी विक्रम सम्वत 2081 साल आज मैले भाद्र महिना 3 गते जनै पूर्णिमा र यसै गरी पूर्णिमा तिथि रक्षाबन्धन 90 वर्ष यताकै महादुर्लभ चन्द्रमाको भोलि दर्शन हुँदैछ, अमृतको वर्षा हुँदैछ। केही राशिलाई विशेष लाभ, धन, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्त गर्दै हुनुहुन्छ र भोलिको राशिफल लिएर म उपस्थित भएको छु। कुन कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, कसरी हामी अगाडि बढ्न सकिन्छ, यी सम्पूर्ण जानकारीहरूका साथमा उपस्थित भएका छौँ। र भोलि विक्रम सम्वत 2081 साल भाद्र महिनाको 3 गते र अगस्त महिनाको 19 तारिक शक सम्वत 1946 र नेपाल सम्वत 1144 सोमबार श्रावण शुक्ल पक्ष तिथिमा पूर्णिमा तिथि रहेका छन् र नक्षत्रमा श्रावण नक्षत्र रहेका छन्। योगमा सौभाग्य योग र आनन्दी योगमा सिद्धि योग परेको छ। चन्द्रमा मकर राशिमा भोलि दिनमान घडी तपाईको लागि 12 घडी 49 पला र सूर्योदयको समयमा बिहान 5:37 सूर्यास्त बेलुका 6:36 भोलि पूर्णिमा व्रत अनि ऋषि तर्पणी, जनै पूर्णिमा, रक्षाबन्धन आदि विभिन्न शुभ योगहरू रहेका छन् र 5वटा राजयोगहरू परेका छन् भोलि र अत्यन्त महादुर्लभ योगहरू पर्न गइरहेको छ, जसका कारणले 9 राशिलाई फेरि पनि शुभ लाभ, धन लाभ र भगवानको कृपा आशीर्वादले मान सम्मान, इज्जत, धन आदि प्राप्त गरेर सुखभोग गर्ने योगहरू रहेका छन्। सीता लामा बोनजी नमस्ते इम्टीबाट भन्नुभयो, इजे पिटबाट भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। कुलजी मगरजी मेरो हात हेर्नुपर्ने थियो गुरु भन्नुहुन्छ, हुन्छ सर हेरौँला। र सबैभन्दा पहिला म मेष राशिबाट अगाडि बढ्छु। मेष राशिको जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, विक्रम सम्वत 2081 साल भोलि भाद्र 3 गते जनै पूर्णिमा रक्षाबन्धन पूर्णिमा तिथि 90 वर्ष यताकै महादुर्लभ चन्द्रमाको विशेष रूपमा दर्शन हुँदैछ। लक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ विभिन्न राशिले। नरेन्द्र खतिवाडाजी राधे राधे, गुड इभिनिङ। र यसै गरी भोलि मेष राशिको व्यक्तिलाई एक त भाद्र महिनाभरि यसै पनि राम्रो छ। मनोज कार्कीजी राधे राधे र विराटनगरबाट हेर्दै हुनुहुन्छ। भोलिको दिन मेष राशिलाई यसै पनि धेरै राम्रो दिन छ र भाद्र महिनाभरि मेष राशिको लागि शुभ रहेको छ। मेष राशिका व्यक्तित्वहरूका लागि भोलि ऊर्जा, आँट, बल, पराक्रम, धनको लाभ, शक्तिको प्राप्ति, रोग बिमारबाट मुक्ति हुने अनेक प्रकारका कुराहरू तपाईँका जीवनमा देखिएका छन्। निकै पोजिटिभ क्षेत्रलाई प्राप्ति गर्दै हुनुहुन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा र रिलेसनसँग सम्बन्धित कुनै शिक्षासँग सम्बन्धित विषयहरू तपाईँको लागि राम्रो छ भने कला सङ्गीत क्षेत्रमा पनि राम्रो छ र डिजिटल, इन्टरनेसनल र मल्टिनेसनल कम्पनीसँग तपाईँ जोडिन सक्नुहुन्छ। अत्यन्त लाभहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। माधव ढकालजी भोलिको राशि आउँदैछ र यसै गरी हामीले समग्रमा तपाईँको लागि भोलिको दिन जो मेष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, मेष राशिका व्यक्तित्वलाई भोलिको दिन धनको प्राप्ति, लाभहरू, उन्नतिहरू निरन्तर वृद्धि हुनेछन् र कर्मस्थानमा पनि निकै राम्रो रहनेछ। पुरस्कार आदि प्राप्ति हुनेछन्। घर परिवारमा बुवा आमासँग नरिसाउनु होला। पति पत्नी बिचको सम्बन्ध पनि धेरै राम्रो रहने योगहरू छन्। साथीहरूबाट विभिन्न शुभ अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने, साथीभाइसँग मेलमिलाप हुने र दोलखाबाट हेर्दै हुनुहुन्छ मनोज राईजी, धेरै धेरै धन्यवाद मनोजजी। कुम्भ राशिको आउँदैछ है र यसका कारणले गर्दा मैले भोलि अत्यन्त दुर्लभ योग मेष राशिलाई परेको कारणले समयलाई नष्ट नगर्नुहोला, विशेष आफ्नो कामलाई पनि प्राथमिकता दिनुहोला। भोलि मिठो मसिनो भोजन ग्रहण गर्ने, आफ्नो सोच विचारलाई परिवर्तन गर्न सक्ने, इलेक्ट्रिक वस्तुहरू तपाईँको लागि प्राप्ति हुन सक्ने, कुनै उपहारहरू प्राप्ति हुन सक्ने भोलिको दिन धेरै राम्रो योग छ। धैर्यता गर्नुहोला, रिसमा नआउनुहोला। भगवानको कृपा भोलि सोमबारको दिन समेत परेको छ। अन्तिम श्रावण महिनाको अन्तिम सोमबार हो। भाद्र महिना भए पनि श्रावण शुक्ल पक्ष तपाईँको अन्तिम सोमबार रहेको छ। भोलि जनै पूर्णिमा अत्यन्तै महादुर्लभ 5वटा योग बनेका छन्। भोलि यदि कुनै व्यक्तिले विशेष गरेर भगवानलाई यदि प्रसन्न बनाउन चाहनुहुन्छ भने भोलेनाथलाई त्यसको टिप्सहरू मैले बताउने छु यहाँहरूलाई। र यसै गरी भोलिको दिन तपाईँको बच्चासँग या आफ्ना घर परिवारसँग केही पूजापाठ, शुभ कार्यहरू आदि हुन सक्ने देखिन्छन्। साँचो र शुद्ध प्रेमको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। आफ्नो जीवनमा धेरै चिजहरूको प्राप्ति हुन सक्ने योगहरू तपाईँका जीवनमा देखिएका छन् र आफ्नो कुनै धन सम्पत्ति फँसेको थियो, रोकेको थियो, त्यो प्राप्ति हुने योगहरू यहाँ विशेष रूपमा तपाईँको राशिफलमा देखिएको छ। मेष राशिको व्यक्ति हुनुहुन्छ भने धेरै राम्रो समयको सिर्जना हुँदैछ। त्यसकारणले समयको सदुपयोग गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्दछु। यसै गरी मैले अर्को राशि लिइसकेँ। अब वृष राशि।
भोलिको दिनमा मेष राशिका व्यक्तित्वहरूले भगवान शिवको अभिषेक घिउबाट गर्यो भने भोलि यो भाद्र महिना पनि हो र 3 गते हो। भाद्र महिनामा यसै पनि भगवान भोलेनाथलाई यदि बल, वृद्धि, सुख, शान्ति, समृद्धि, धन आदि चाहनुहुन्छ भने घिउबाट 108वटा धारा तपाईँले दिँदै तपाईँले ओम नमः शिवाय मन्त्रको यदि जप गर्नुभयो भने 100मा 100%, 100मा 100% लेखेर राख्नुहोला, जीवनको कायापलट हुनेछ। भोलिको दिनमा जो अन्तिम सोमबार छ, यहाँहरूले घिउको धारा दिएर या तपाईँले 108 पटक भगवान भोलेनाथलाई घिउबाट घिउ लगाएर मालिस गरेर अभिषेक गर्यो भने त्यो व्यक्तिका हरेक दुःखहरू नाश हुनेछन्, शरीरमा बल वृद्धि हुनेछ, जीवनभरि रोग लाग्ने छैन। यदि कार्य गर्न सक्नुहुन्छ अत्यन्त दुर्लभ। अनि त्यसपछि पानीले नुहाइदिने अनि चन्दनहरू लगाइदिने, भस्महरू लगाइदिने र बेलपत्रहरू चढाउनु भयो भने भोलि तपाईँको लागि राम्रो हुन्छ। झार झार आएको छ साउन्ड भन्नुभयो हो र, त्यस्तो त नहुनु पर्ने। ल अब सुन्नु है त, अहिले ठिक आयो होला। र यसै गरी समग्रमा अब हामीले अर्को राशि मैले लिँदैछु वृष राशि। वृष राशिको व्यक्तित्वहरू जति पनि हुनुहुन्छ पूजनीय बुवा आमा गुरुजनहरू, भोलिको दिन वृष राशिको व्यक्तित्वहरूलाई पनि धेरै राम्रो छ। यसै त भगवान भोलेनाथको प्रिय राशिभित्र त्यहाँमाथि पनि साक्षात अमृतको वर्षा र धनको वर्षा वृष राशिलाई प्राप्ति हुँदैछ। कुनै पनि त्यसमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउने छैनन्। भोलिको दिन अत्यन्त दुर्लभ योग परेको छ। यदि वृष राशिको हुनुहुन्छ भने ठुलो धनराशि तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। करोडपति अरबपतिको राशिभित्र वृष राशि पर्दैछ, जसका कारणले प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लटरी, भाग्यचिट्टा, गुप्तधन, आफन्तजनहरूबाट धनको सहयोगहरू तपाईँलाई देखिन्छन् र तपाईँले कुनै पनि क्षेत्रमा क्यासिनो, जुवा, तास आदि लटरीहरू तपाईँको लागि भोलिको दिन शुभ रहेको छ। बस शुभ समयलाई हेरेर लटरी काट्दै हुनुहुन्छ भने काट्नु होला। वृष राशिको लागि 100मा 100% पर्ने योगहरू छन्। वैवाहिक जीवन पनि तपाईँको लागि धेरै राम्रो छ। पारिवारिक जीवन तपाईँको लागि अत्यन्त यसमा चाहिँ महत्त्वपूर्ण सहयोगहरू हासिल गर्न सक्नुहुन्छ, तर रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला। पति पत्नी बीचको जीवन पनि भोलि वृष राशिका लागि मेष राशिको भन्दा 10 गुणा अझै राम्रो देखिन्छ, किनकि लामो समयदेखि रोकेका कार्यहरू, अधुरा कार्यहरू भोलि सम्पन्न हुनेछन्। तपाईँको लागि थकान, आलस्य भावबाट मुक्ति प्राप्ति गर्ने, समस्याबाट बाहिर निस्कन सक्ने योगहरू रहेका छन्। जीवनलाई परिवर्तन गर्न सक्ने योग छ। उपयुक्त समय रहेको छ। विभिन्न स्रोत साधनबाट आर्थिक लाभ, धन लाभ, अत्याधिक व्यस्तताका कारणले केही चिजहरूको तपाईँले हासिल पनि गर्न सक्नुहुन्छ, केही चिजहरू छुट्न सक्छन्, तर तपाईँको लागि आफूले बुद्धिको प्रयोग गरेर गरेका कामहरूमा धेरै राम्रो प्रतिफल परिणामहरू, आफ्नो जीवनलाई तरोताजाको प्राप्ति र शुभ समाचार सुन्न पाइने आदिका योग छन्। हृदयका नजिकमा विभिन्न व्यक्तित्वहरूलाई राम्रो महसुस गर्न सक्नुहुन्छ। शुभ योगहरू धेरै देखिएका छन्। वैवाहिक जीवन राम्रो छ। त्यसै गरी बिहान उठ्ने बित्तिकै आफ्नो पिता या गुरुको पाउँ छोएर आशीर्वाद लिनुभयो भने भोलिको दिन राम्रो हुन्छ। भोलिको दिनमा वृष राशिलाई पनि म के सल्लाह सुझाव दिन्छु भने भोलि भाद्र महिना 3 गते श्रावण महिनाको अन्तिम सोमबार, पाँचौँ सोमबार भगवान भोलेनाथलाई दुध, घिउ अनि त्यसपछि तिल अनि गहुँ र यसै गरी यी चिजबाट अभिषेक गरेर भगवान भोलेनाथलाई जल र दुध अभिषेक गराएर अनि त्यसपछि चाहिँ गङ्गा जलले फेरि अभिषेक गराएर तपाईँले 108वटा बेलपत्रमा ओम नमः शिवाय मन्त्रको जप गरेर तपाईँले लेखेर चन्दनद्वारा भगवान भोलेनाथलाई चढाउनुहुन्छ भने लेखेर राख्नुहोस्। तपाईँको जीवनमा कायापलट हुनेछ। जो भाग्य विधाताले नि तपाईँको भाग्यमा नलेखेको कुराहरू प्राप्ति गर्न सक्नुहुनेछ भनेर देखिन्छ। अब अर्को मिथुन राशि लिइसकेको छु मैले। मिथुन राशिका पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैको लागि म हृदय कमलबाट नमन गर्न चाहन्छु। मिथुन राशिका व्यक्तित्वहरूले स्वास्थ्यको विषयमा अलिकति केयर गर्नुपर्ने अवस्था देखिन्छ। खानपिनमा अलिकति सुधार गर्नुहोला र अलिकति तपाईँले खानपिनको लागि ध्यान दिनुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। स्वास्थ्य तपाईँको अलिकति बिग्रन सक्ने सम्भावनाहरू रहेका छन्। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, विदेश यात्रा यसमा एकदमै शुभ तपाईँको पोजिटिभ देखिएको छ। अनलाइन डिजिटल मार्केटहरूमा शुभ छ। आर्थिक पक्षको कुरा गर्ने हो भने तपाईँको लागि अलिकति धनको कारोबार गर्दाखेरि मिथुन राशिले भोलिको दिनमा कसैलाई पैसा दिँदा, ऋण दिँदाखेरि अलिकति जोगिनुपर्छ। व्यापार व्यवसायमा राम्रो छ, दिन दुई गुणा रात चौगुना। र घर परिवारमा लडाइँ झगडा मनमुटावको कार्यहरू नगर्नुहोला। वैवाहिक जीवन जीवनसाथीप्रति तपाईँको लागि धेरै राम्रो छ। रोमान्स, रोमान्टिक, क्षणिकता आवेगमा आएर कुनै पनि निर्णयहरू नगर्नुहोला। तपाईँको बच्चासँगको रुचिहरूमा अलिकति हानि पुग्न सक्ने योगहरू रहेका छन्, जसका कारणले बच्चाको जिद्दीपन, घमण्डीपनका कारणले पनि असर हुन सक्छ, आर्थिक नोक्सानी हुन सक्ने सम्भावना छ। त्यस कारणले पैसा प्राप्ति भए पनि बचत गर्नमा अलिकति गाह्रो हुन सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। त्यस कारणले हरेक कुराहरू बुझ्नमा अलिकति असम्भव हुने भएका कारणले सकेसम्म बुद्धिकै प्रयोग गरेर काम गर्नुभयो भने राम्रो हुन्छ र अर्कालाई जवाब दिनुभन्दा आफ्नोले के बोले भनेर विचार गर्नुभयो भने राम्रो हुन्छ। रोमान्स, रोमान्टिकका क्षेत्रमा भने तपाईँको लागि एकदमै राम्रो छ। प्रेमको गाँठो कसिलो भएर जानेछ। वैवाहिक जीवनमा पनि खुसियाली देखिन्छन्। सोचेभन्दा राम्रो परिणाम फलहरू प्राप्ति हुन सक्ने योगहरू कर्मस्थानबाट र प्रेम प्रेमिका, पतिपत्नी, लामो दूरीको यात्रा, विदेश यात्रा, शिक्षा आदि क्षेत्रबाट राम्रो योगहरू छ। जीवनमा अत्यन्त खुसीहरू प्राप्ति गर्न सक्नुहुनेछ। राधेश्याम, हर हर महादेव। अनि यसै गरी तपाईँको लागि अर्को कुरामा चाहिँ मिथुन राशिको व्यक्तिले भोलि अत्यन्त दुर्लभ योग परेको छ। मैले हरेक राशिलाई भन्छु, भोलिको दिनमा भगवान भोलेनाथलाई अन्तिम सोमबार हो, घिउले अभिषेक गराउनु होला। 108 पटक यसरी घिउको धारा दिएर सानो धारा छुटाएर तपाईँले 108 पटक ओम नमः शिवाय मन्त्रको जप गर्नुहुन्छ। त्यसपछि अन्तमा तपाईँले शिवलाई विशेष जल अभिषेक, गङ्गा अभिषेक गरेर अनि त्यसपछि बेलपत्रहरू चढाउनुहुन्छ भने कसैले नसकेको भाग्य तपाईँको परिवर्तन हुनेछ। यो एकदमै रोग बिमार, धन फसेको अनेक प्रकारका कुराहरू, यसको बारेमा म भिडियो लिएर आउनेछु। र अब अर्को राशि मैले तपाईँको कर्कट राशि लिएँ मिथुन राशिपछि। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कर्कट राशिका व्यक्तिहरूलाई भोलि अमृतको वर्षा हुँदैछ, लटरी नै लाग्नेछ तपाईँको लागि, धेरै नै धन लाभ हुन सक्ने योगहरू बनेका छन्। कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने स्वास्थ्य पनि राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै तपाईँको जीवनको कायापलट हुने योगहरू रहेका छन्। र यसै गरी प्रेम, विवाह, सन्तान, खेलकुद, सङ्गीत, कलाकारहरूका लागि लगायत तपाईँको IT, engineer, doctor, विभिन्न संस्थाहरूमा काम गर्नको लागि अत्यन्त दुर्लभ योगहरू परेको छ र यसमा तपाईँको धन बचत गर्नमा पनि सफल हुनुहुन्छ। कर्मस्थान पनि राम्रै छ, घर परिवारमा शुभ योगहरू रहेका छन्। दाजुभाइ दिदीबहिनीबाट राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने, वैवाहिक जीवनमा पनि खुसियाली आदि प्राप्ति गर्न सक्ने योगहरू र तपाईँको आत्मबल बलियो र विश्वाससँग अगाडि बढ्न सक्ने, पुरस्कारी कामहरू गराएर तपाईँले जीवनमा नाम दाम इज्जत कमाउन सक्ने, प्रशस्त समय तपाईँको रोकिएको धनहरू समेत प्राप्ति हुन सक्ने, आर्थिक स्थितिमा सुधार हुने र तपाईँको घर परिवारको वातावरण निकै सकारात्मक र विभिन्न व्यक्ति पाहुनासँगको भेटघाट र परिवर्तन योगहरू, ऊर्जाहरू तपाईँका जीवनमा प्राप्ति हुन सक्ने, उच्च शक्तिको प्राप्ति हुन सक्ने योगहरू विशेष रूपमा रहेका छन्। विभिन्न परियोजनाहरू र साझेदारी काम र सकारात्मक परिणामहरू जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। बाधा, अप्ठ्यारा परिस्थितिहरूबाट मुक्ति प्राप्त हुन सक्ने देखिन्छन्, फाइदा उठाउन सक्ने देखिन्छ। जीवनमा थुप्रै पैसाहरू कमाउन सक्ने योगहरू छन्। विद्यार्थीहरूका लागि मनमा एउटा प्रेमको आस्था प्राप्ति हुनेछ। समय बर्बाद नगर्नुहोला। जीवनसाथीसँगको विशेष ध्यान दिएर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू आउन सक्ने देखिन्छन्। भोलिको दिन कर्कट राशिलाई पनि साक्षात् अमृतको वर्षा वृष राशि, मेष राशि, कर्कट राशिको लागि निकै शुभ छ भने भोलिको दिनमा अलिकति मिथुन राशिले आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुपर्ने अवस्था छ। भोलिको दिनमा जति पनि मिथुन राशिको व्यक्ति, कर्कट राशिको व्यक्ति हुनुहुन्छ, कर्कट राशिका व्यक्तिले गरिब दुखीहरूलाई कपडा, रातो कपडा दान गरेर घिउ, दुध, मह, चिनी, विभिन्न तपाईँले सुकमेलहरूको आदि धुलो राखेर यदि भगवान्लाई तपाईँले भोलेनाथलाई भोलि अन्तिम सोमबार यदि अभिषेक गराउनु भयो भने 100मा 100%, 100मा 100% तपाईँले आँटेका कुराहरू केही समयमा पुरा हुन सक्छ भनेर देखिएको छ शास्त्र अनुसार। र भाद्र महिनामा घिउले अत्यन्त तपाईँले चाहिँ भगवान भोलेनाथलाई चाहिँ यदि अभिषेक गरिदियो भने तपाईँको इच्छा मनोकामनाहरू पूर्ण हुनेछन्। अब सिंह राशि मैले लिएको छु। सिंह राशिका व्यक्तिलाई अत्यन्त राज लक्ष्मी योग परेको छ, गजकेसरी योग परेको छ। भोलिको दिन सोमबारको दिन अत्यन्त महादुर्लभ शुभ योग परेको छ। रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीबाट तपाईँले साक्षात रूपमा विजय प्राप्ति गर्नुहुनेछ। किनारा लाग्नेछन् शत्रुहरू, प्रतिस्पर्धीहरू किनारा लाग्नेछन्, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू यी सबै हटेर जानेछन्। दुख नाश हुनेछ, शत्रु नाश हुनेछ, खुसीहरू जीवनमा प्राप्ति हुनेछ, आँटेका ताकेका कार्य कर्महरू पूर्ण भएर जानेछन्। जीवनमा दैनिक जीवन नै तपाईँको परिवर्तन हुने योगहरू बनेको छ। हर इच्छा, हर मनोकामनाहरू समेत पुरा हुनेछन् र यसै कारणले तपाईँले कुनै कल कारखाना, उद्योग धन्दा, नयाँ व्यापार, नयाँ कुनै कार्यहरू गर्न चाहनुहुन्छ, खुसीहरू प्रशस्त देखिएका छन्। प्रेमको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। यहाँ आँटेका ताकेका कार्यहरू र कर्महरू पूर्ण हुनेछन्। धन, व्यापार, व्यवसायका क्षेत्रमा राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर प्राप्ति हुन सक्ने भाग्यका ढोकाहरू खोलिएका छन्। यहाँ पारिवारिक जीवनमा, वैवाहिक जीवनमा पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य, आफ्ना इष्टमित्र पाहुनासँगको भेटघाट, जीवनमा धेरै खुसीहरू देखिएका छन्। लामो समयदेखि आफूले महसुस गरिरहनुभएका जति पनि थकान थिए, आलस्य थियो, शरीरमा नराम्रो प्रभावहरू थियो, त्यो सबैबाट मुक्ति प्राप्त गरेर भोलि धेरै व्यक्तिसँगको धेरै कुराहरू सिक्ने अवसरहरू सिंह राशिका व्यक्तित्वहरूले प्राप्त गर्न सक्नुहुन्छ। जीवनशैली नै परिवर्तन हुन सक्ने देखिन्छ। उपयुक्त समय तपाईँको भाग्यको स्रोत साधनबाट धन लाभ हुने, खुसीहरू प्राप्ति हुन सक्ने, आर्थिक जीवनका आर्थिक समस्याहरू समाधान हुने र तपाईँको लागि अत्यन्त दुर्लभ योग बनेको छ। लापरवाही नगर्नु होला, महँगो पर्न सक्छ। भोलिको दिन तपाईँको प्रेम, विवाह, सन्तान आदि मायाको सागरमा डुब्ने, नसामा डुब्ने महसुस विभिन्न योगहरू छन्। भोलिको दिनमा सम्पूर्ण क्षेत्रमा आफ्नो सबै कामहरू छोडेर पनि तपाईँले आफ्नो एउटा बाल अवस्थामा फर्कने योगहरू रहेका छन्। साँच्चै नै तपाईँको भोलिको दिन अत्यन्त सकारात्मक र शुभ रहेको छ।
र भोलिको दिनमा जति पनि सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ, एक त भगवान शिवलाई घिउबाट अभिषेक गराउने गराउने सबै राशिले, र अर्को कुरामा चाहिँ तपाईँले बगिरहेको पानीमा तपाईँले एउटा कुनै काँसको सिक्का या तामाको कुनै सिक्का अनि तपाईँले तामाको भाँडा कुनै पुवाल पारेर तपाईँले काँसको सिक्कालाई पानीमा बगाइदिने गर्नुभयो भने यसले तपाईँका जीवनमा परेका नराम्रा शक्तिहरू, बाधाहरू अन्त हुनेछन्। राधे राधे, जय शम्भु, हर हर महादेव। र अब कन्या राशिमा म प्रवेश गर्दैछु। कन्या राशिका पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, कन्या राशिका व्यक्तिलाई अलिकति खानपिनमा विचार गर्नुपर्ने अवस्था भोलिको दैनिक राशिफल विक्रम सम्वत 2081 साल यो 3 गते जनै पूर्णिमा विशेष रहेको छ, जसका कारणले खानपिनमा हजुरहरूले सुधार गर्नुपर्नेछ, किनकि अचानक फुड पोइजनहरू जस्ता स्थितिहरू उत्पन्न हुन सक्छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, लामो दूरीको यात्रा र यसै गरी अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना, जग्गा जमिन, भूमिसँग सम्बन्धित विभिन्न विषयहरूमा राम्रो प्रतिफल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। तपाईँको घर परिवारमा निकै शुभ कर्म, शुभ कार्यहरू हुन सक्छन्। वैवाहिक जीवनमा धेरै राम्रो छ। सन्तान आदिबाट पनि शुभ योग र साइतहरू, शुभ यात्राहरू जुडेका छन्। गुरुजी म त कतारमा छु, कसरी गर्दा राम्रो होला वा गुरुजी भन्नुभयो। कतारमा हुने, दुबईमा हुने, बरदुबईमा हुने, शारजामा हुने, तपाईँको यता फुजिरातिर हुने, दुबईको विशेष अन्य सिटीहरू लगायत तपाईँको Saudi Arabia, America, Australia, Japan, Korea, Singapore, UK, Canada जस्ता देशहरूमा यदि तपाईँहरू हुनुहुन्छ भने भगवानको कुनै फोटो छ भने तपाईँले भगवानको फोटोमा यदि भएदेखि भगवानको कुनै शिवलिङ्ग या तपाईँसित छ भने, छैन भने तपाईँले एउटा फोटोमा विशेष गरेर थोरै भए पनि घिउले अभिषेक गराउनु होला, थोरै पानी राखिदिनु होला। त्यसपछि चाहिँ भगवान शिवलाई, मन हो सबैभन्दा ठुलो, भगवान मनमा बस्नुहुन्छ, त्यस कारणले मनले सङ्कल्प गरेर नत्र तपाईँले 108 पटक ओम नमः शिवाय मात्रै गर्नुभयो भने नि भोलि अन्तिम दिन हो। त्यस कारणले गर्दाखेरि अलिकति पवित्रता रहनु होला। माछा मासु, चुरोट आदि नसिला पदार्थहरू, रक्सी जस्ता चिजहरूको सेवन नगर्नु होला भोलिको दिन, किनकि भोलि पितृहरूका लागि कसैलाई पितृदोषबाट पीडित हुनुहुन्छ, सर्पदोषबाट पीडित हुनुहुन्छ, कामहरू बनेको छैन, कामहरू रोकिएको छ, प्रमोसन भएको छैन, साहुहरूले मन पराउँदैन, विभिन्न अप्ठ्यारा परिस्थितिहरू भइरहेका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा तपाईँले चाहिँ अलिकति शुद्ध पवित्रता रहेर मनमा भगवानको प्राण प्रतिष्ठा गरेर ध्यान गर्नुहोला, यसले तपाईँको जीवन परिवर्तन हुन्छ। र हामीले कन्या राशि लिएका छौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि भोलि अलिकति स्वास्थ्यको केयर गर्नुपर्ने अवस्था देखिन्छ। अद्भुत साँझको समयमा खुसीहरू, परिवारसँग रमाइलो गर्ने, आफन्त मित्रहरूसँग रमाइलो गर्ने, एउटा नयाँ ऊर्जा शक्तिले भरिपूर्ण रहने, बेरोजगार भएका व्यक्तिहरूलाई राम्रो धन सम्पत्ति कमाउने, परिश्रमको उचित फलहरू प्राप्त गर्न सक्ने, जीवनमा नाम दाम इज्जत महत्त्वपूर्ण कामहरू गरेर तपाईँको लागि नाम दाम इज्जत अवश्य नै कमाउन सक्नुहुन्छ भनेर देखिएको छ। शुभ शक्तिहरूको प्राप्तिका योगहरू बनेका छन्। अद्भुत शक्तिको प्राप्ति हुन सक्ने देखिन्छ। भोलि जीवनसाथी, प्रेम रिलेसन, घर परिवार यी क्षेत्रहरूमा तपाईँलाई खुसीहरू प्राप्ति हुन सक्ने र वैवाहिक जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू रहेका छन्। तोरीको तेलमा अनुहार हेरेर भोलि तपाईँले कुनै मन्दिरमा लगेर दान गर्नु। अर्को कुरा चाहिँ भगवान शिवलाई घिउ, दुध, दहीबाट अभिषेक गराउनु होला अन्तिम सोमबार। यसले तपाईँको जीवनको कायापलट हुनेछ र भोलिको दिन अत्यन्त शुभ र महादुर्लभ दिन कन्या राशिलाई पनि रहेको छ। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका जति पनि हामीलाई पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू यति बेला हेर्दै हुनुहुन्छ, तुला राशिको लागि त भाद्र महिनाभरि अमृतकै वर्षा हुँदैछ। खुसीका समाचारहरू तपाईँले प्राप्त गर्दै हुनुहुन्छ। स्वास्थ्यको विषय अत्यन्त उत्तम र राम्रो रहेको छ। एउटा नयाँ एनर्जी, नयाँ बिजनेस र व्यापारको सुरुवात गर्ने समय रहेको छ। भाग्यका ढोकाहरू खोलिनेछन्। प्रेम जीवन पनि अत्यन्त राम्रो छ। धनको विषयमा चमत्कार रहेको छ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित राम्रो रहेको छ। कल कारखाना यसमा राम्रो रहेको छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। पारिवारिक जीवन राम्रो छ। व्यावसायिक जीवनमा अत्यन्त उत्तम देखिएको छ। भाग्यका ढोकाहरू खोलिनेछन्। हरेक समस्याहरूको समाधान गर्न सक्ने देखिन्छ। हरेक व्यक्तिबाट चिन्ता मुक्ति र आफ्नो रोकेका कार्यहरू सम्पन्न गर्न सक्ने, तपाईँको भौतिक सुख सुविधाहरू प्राप्त गर्न सक्ने, तपाईँले अलिकति खानपिनमा सुधार चाहिँ गर्नु नै पर्ने अवस्था देखिन्छ। समय तपाईँको किनमेल आदि गर्ने योगहरू रहेका छन्। भोलिको दिनमा विभिन्न व्यक्तिसँग भेट्ने योगहरू छ। रोमान्स रोमान्टिकका योगहरू छन्। अभावित हुनुहुन्छ भने विवाहमा चर्चा चल्न सक्छ। सरकारी क्षेत्र कामहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई निकै आरामको यसका योगहरू रहेका छन्। धेरै मानिसहरूसँग जोडिने योगहरू छ। विभिन्न व्यक्तिले रायहरूमा तपाईँको लागि धेरै सकारात्मक सोच्नेछन्। शत्रु भन्नेले पनि तपाईँलाई मित्रताको भावना राख्नेछ। खाली समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुनै प्रकारको दुर्घटना घट्न सक्ने सम्भावना, अलिकति चोटपटक लाग्न सक्ने सम्भावना, सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्ने योगहरू छन्। तपाईँको जीवनमा जीवनसाथीबाट त तपाईँको लागि राम्रो राम्रो महसुस, तपाईँलाई एउटा सहयोग र एउटा आँट मिल्ने योगहरू रहेका छन्। भोलिको दिनमा भगवान विष्णु मा दुर्गाको मन्दिरमा गएर काँसको भाँडा दान गर्ने र यस राशिका व्यक्तिहरूले। अनि अर्को कुरामा चाहिँ तपाईँले तुला राशिका व्यक्तिले भगवान शिवलाई घिउ, दुध, दही, महबाट अभिषेक गराइदिने। यति गर्दाखेरि तपाईँको जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै आउनेछ। अब मैले वृश्चिक राशि लिएको छु। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि भोलि विक्रम सम्वत 2081 साल भाद्र महिना 3 गते जनै पूर्णिमा र रक्षाबन्धन अत्यन्त शुभ योगहरू कुम्भ राशिलाई, यो वृश्चिक राशिलाई पनि बनेको छ। अचानक ठुलो धनराशिहरू, सुख सुविधाहरूको प्राप्ति हुनेछ। भाग्यको ढोकाहरू तपाईँको खोलिनेछ र स्वास्थ्य, प्रेम, लामो दूरीको यात्रा, विदेश यात्रा, IT engineer, doctor, civil engineer पढ्ने व्यक्तिहरूका लागि, देश विदेशको भ्रमण गर्नेहरूका लागि, विभिन्न संस्थासँग मिलेर काम गर्नको लागि, आर्थिक पक्षमा पनि, व्यापार व्यवसायमा पनि, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा तपाईँको लागि धेरै खुसीका योगहरू छन्। रिस आवेशमा नआउनुहोला। आर्थिक क्षेत्रमा सुधार हुनेछ। लामो समयदेखि रोकेका कार्यहरू सहज रूपमा पूर्ण हुनेछन्। पारिवारिक जीवनमा खुसीले तपाईँको वातावरण अत्यन्त शुभ रहनेछ। प्रियजनसँगको समयमा खुसी रहनेछ। यस कारणले गर्दा तपाईँको लागि पनि नराम्रो प्रभावहरू देखिँदैन। धेरै खुसीहरू तपाईँका जीवनमा आउनेछन्। वृश्चिक राशिलाई पनि आफन्तजनहरू, विभिन्न व्यक्तिसँगको भेटघाट गर्ने, तपाईँको लागि अनेक प्रकारका कुरा कहानीहरू, आफ्ना दुःख साटासाट गर्न सक्ने सम्भावना छन्। छोराछोरीको समय तपाईँको लागि सदुपयोग गरेर अगाडि बढ्नुहोला। रोमान्स रोमान्टिकका साथसाथ तपाईँको लागि धेरै खुसीहरू, मिठो मसिनो भोजन ग्रहण गर्ने र विभिन्न संस्थासँग जोडिएर काम गर्ने योगहरू वृश्चिक राशिलाई पनि रहेका छन्। र भोलिको दिनमा तपाईँले इलायची जुन हुन्छ सुकमेल, त्यो चाहिँ तपाईँले भगवान शिवलाई चढाउनु होला, जलमा राखेर अभिषेक गराइदिनु होला र त्यसपछि घिउले अभिषेक गराइदिनु होला र बेलपत्र चढाउन नबिर्सनु होला। अब अर्को राशि मैले धनु राशि लिइसकेको छु। ओम नमः शिवाय, हर हर महादेव, केशव श्रेष्ठजी, हाम्रो ओम नमः शिवाय। यसै गरी धनु राशि मैले लिइसकेको छु। धनु राशिका व्यक्तित्वहरूलाई पनि भोलिको दिन निकै अमृतकै वर्षा हुँदैछ। स्वास्थ्यले एकदमै साथ दिँदैछ तपाईँलाई। रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी आदिबाट विजय प्राप्ति र पोजिटिभ समय नै तपाईँको लागि देखिन्छ। भाग्यले साथ दिनेछ। स्वास्थ्यको विषयमा अत्यन्त उत्तम छ। प्रेम, विवाह, सन्तान, लामो दूरीको यात्रा, digital market, international, multinational, बहुराष्ट्रिय कम्पनी, सेयर मार्केट आदि विभिन्न क्षेत्रबाट लाभका योगहरू छन्। धनको प्राप्ति हुनेछ, सुखको प्राप्ति हुनेछ। पारिवारिक जीवनमा राम्रो छ, वैवाहिक जीवनमा राम्रो छ। तपाईँको ध्यानले शान्ति पाउनेछ। ठुला ठुला व्यापार व्यवसायमा सोचेभन्दा राम्रो पैसा लगानी गरेर पछिको लागि दीर्घ अवधिका लागि लाभहरू प्राप्ति गर्न सक्ने, काममा सफलता प्राप्ति गर्न सक्ने, फुर्सदको समयमा काम गर्दा तपाईँको लागि समयहरूमा विभिन्न उदारताका भावहरू देखिएका छन्। तपाईँले अफिस या अन्य व्यक्तिहरूबाट, शत्रु ठानीका व्यक्तिबाट वातावरणमा शुभचिन्तकको सामाजिक तथा धार्मिक कार्यका लागि उत्तम रहेको छ। तपाईँको लागि अत्यन्त सुख महसुस प्राप्ति हुनेछ। जीवनसाथीले पहिले तपाईँले भन्दा राम्रो कहिल्यै पनि नभएको जुन तपाईँको प्रेमको वृद्धि हुने भोलिको दिन अद्भुत धनुराशिका व्यक्तित्वहरूलाई रहेको देखिन्छ। जीवनमा प्रत्येक क्षेत्रमा लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। भोलि जनै पूर्णिमा 90 वर्ष यताकै दुर्लभ चन्द्रमा देखिँदैछन्, अमृतको वर्षा हुँदैछ। भोलिको दिनमा धनुराशिका व्यक्तित्वहरूले जीवनमा कुनै पनि बाधा, अवरोध, समस्या, सङ्कटहरू रहेका छन् भने यहाँहरूले कागलाई रोटी खुवाउनु होला, गौमातालाई रोटी खुवाउनु होला। यति काम गर्नाले जीवनमा नाम, दाम, धन, इज्जत, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद, प्रतिष्ठाहरू हरेक क्षेत्रमा कामहरू भाग्य चम्कनेछ भनेर देखिन्छ। अब यसै गरी मैले धनु राशिपछि मकर राशि लिइसकेको छु। हामीलाई निरन्तर साथ दिनुहुने पूजनीय बुबा आमा गुरुजनहरू सबैलाई मेरो हृदयबाट नमन छ। अब मकर राशि लिइसकेको छु मैले। मकर राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलका हिसाबले धेरै राम्रो समयको सिर्जना भएको छ। मकर राशिलाई पनि अलिकति स्वास्थ्य र प्रेम, लामो दूरीको यात्रा र विदेश यात्रा गर्दाखेरि ध्यान दिनुपर्छ। अन्य जीवन तपाईँका लागि धेरै राम्रा छन्। आर्थिक पक्षमा, कारोबारमा, तपाईँको व्यापार व्यवसायमा र यसै गरी लेनदेनको विषयहरू, गुप्त धन, पैतृक सम्पत्ति, पारिवारिक जीवन, वैवाहिक जीवन तपाईँका लागि अनेक प्रकारका प्रशंसाहरू, पुरस्कारहरू, शुभ समय, तपाईँको उत्तरदायीमा आर्थिक लाभहरू, तपाईँको माया प्रेम, विभिन्न मानिसहरूसँग बित्ने, मायाको कुराहरू सुनिने, आत्मविश्वासको वृद्धि हुने, प्रगति स्पष्ट रूपमा देख्न पाउने, तपाईँको खाली समयलाई सदुपयोग गरेर अगाडि बढेको धेरै राम्रो हुन्छ। विभिन्न हस्तक्षेप, दाम्पत्य जीवन समस्याहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। जीवनको प्रत्येक क्षेत्रमा बलियो योगहरू रहेका छन्, खुसीका योगहरू रहेका छन्, जसका कारणले तपाईँले हरेक व्यक्तिबाट भेटघाट गरेर एउटा खुसीहरू, एउटा मार्गदर्शनहरू प्राप्ति गर्न सक्नुहुन्छ। भोलिको दिनमा तपाईँले कुनै पनि क्षेत्रमा जानु अगाडि, कुनै काम महत्त्वपूर्ण गर्नु अगाडि तपाईँले थोरै चिनी खाएर अनि अगाडि बढ्नु। भगवान भोलेनाथलाई थोरै घिउ, दुध, दही, महबाट अभिषेक अवश्य गराइदिनु होला। यसले तपाईँको जीवनलाई भोलि परिवर्तन गर्नेछ, कुल पितृहरू प्रसन्न हुनेछन्। र कुम्भ राशिको बारेमा चर्चा गरौँ। कुम्भ राशिको जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, आर्थिक कारोबार गर्दाखेरि नमस्ते निर्मला पुन्जी, मीन राशिको आउँदैछ। र कुम्भ राशिका व्यक्तिलाई भोलि आर्थिक कारोबार गर्दाखेरि ध्यान दिनुहोला, ऋण दिँदाखेरि विचार गर्नुहोला, किनकि पैसा फस्न सक्छ। स्वास्थ्य राम्रो छ, प्रेम जीवनमा थोरै मनमुटाव हुन सक्छ। पारिवारिक जीवन राम्रो छ, वैवाहिक जीवन राम्रो छ, तपाईँको व्यापार व्यवसायमा राम्रो देखिएको छ, तपाईँको लागि नराम्रो भन्न मिल्दैन। र घुम्न फिर्न ट्राभलको लागि विशेष योग र खुसी शान्तिहरूले तपाईँलाई भरिनेछ। विभिन्न राम्रा राम्रा प्रतिफल परिणाम, जीवनका कठिनाइहरू, बाधाहरू तपाईँका लागि अन्त हुनेछन्। पारिवारिक सदस्यमा भावनामा चोट पुग्न सक्ने सम्भावना छ। रिसलाई अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। पार्टनर बिचमा तपाईँको लागि खुसी अवश्य नै प्राप्ति हुनेछ। भाग्यका साथ ढोकाहरू खोलिनेछन्। विभिन्न कामसँग सम्बन्धित यात्राका लाभदायक योगहरू देखेका छन्। धेरै ठाउँबाट खुसीहरू प्राप्ति गर्न सक्ने योगहरू भोलि देखिएका छन्। कुम्भ राशिलाई हल्का फुल्का केही समस्या आउन सक्छ। कुम्भ राशिका व्यक्तिले पनि आफ्नो जीवनको तनाव मुक्ति र ऋणबाट मुक्ति, रोगबाट मुक्ति प्राप्तिका लागि सूर्योदयको समयमा सूर्यलाई हेरेर तपाईँले अर्घ चढाउनुहोला अनि ओम मन्त्रको जप गर्नुहोला। भगवान शिवलाई घिउ र दुध दही महबाट अभिषेक गराइदिनु होला। यति गर्नाले तपाईँको भाग्य अवश्य नै चम्कन्छ र घिउ खान नभुल्नुहोला भोलिको दिनमा। र अब यसै गरी मैले अर्को मीन राशि लिएको छु। भोलि मीन राशिका व्यक्तित्वलाई एकदमै शुभ छ है। मीन राशिलाई ऊर्जा, आँट, बल, पराक्रम, स्वास्थ्य राम्रो रहनुका साथसाथै ऊर्जा शक्तिको वृद्धि हुनेछ। माया प्रेमका हिसाबले तपाईँलाई राम्रो रहेको छ। यात्रा राम्रो रहेको छ। अचानक धन लाभ, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, आर्थिक क्षेत्र पनि बलियो देखिएको छ। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले बरु अलिकति दुःख दिन सक्छन्, त्यस्ता व्यक्तिबाट जोगिनु होला। र तपाईँको घर परिवारमा शुभ कार्य, मङ्गलिक कार्य, देवलाई मठ मन्दिर, तीर्थयात्रा, वैवाहिक जीवन, जीवनसाथीप्रति पनि राम्रो छ। पुरानो साथीसँग भेटघाट गर्ने, मन प्रसन्नता रहने, विभिन्न आर्थिक लाभहरू हुने, धेरै खुसीका योगहरू, हजुरबा हजुरआमाबाट पनि लाभहरू प्राप्ति हुन सक्ने, परिवारसँग रमाइलो समय बित्ने, धेरै मानिसहरूको बिचमा तपाईँ रोमान्स रोमान्टिकका साथ सुन्दर उपहारहरू प्राप्ति गर्न सकिने, विवेकपूर्ण कदमहरू चाल्न सकिने, सफलताका बाटोमा निश्चित पुग्न सक्ने र नयाँ विचारहरू खाली समयको लागि आनन्द रहन सक्ने देखिन्छन्। मन परेका कामहरू, सकारात्मक परिवर्तनहरू, तपाईँको वैवाहिक जीवन धेरै खुसीहरू आउन सक्ने देखिन्छ। आर्थिक क्षेत्रमा पनि सुधार हुन सक्ने योगहरू छन्। जागिर, पेसा, व्यापार, व्यवसाय उन्नति तपाईँको लागि सुकेको भोलि यसमा धेरै राम्रो भएका कारणले तपाईँले एउटा के काम गर्नु पर्यो भने सुकेको नरिवलमा तपाईँले पिठो भरेर चिनी राखेर तपाईँले कुनै यस्तो स्थानमा लगेर राख्नु जहाँ गार्डन छ, गार्डनमा जहाँ कमिलाहरू आउँछन् त्यस्तो स्थानमा लगेर गाडिदिनु भयो भने यो तपाईँका सम्पूर्ण ग्रहहरू, नराम्रो दोषहरू, नराम्रो नेगेटिभ एनर्जीहरूबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ 100मा 100%। र यो थियो मेष राशिदेखि मीन राशिसम्मको राशिफल। यहाँहरू सम्पूर्ण पूजनीय गुरुजन, बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, भोलिको तपाईँको लागि म हार्दिक मङ्गलमय शुभकामना। रसियाबाट हेर्दै हुनुहुन्छ निर्मला पुन्जी, धेरै धेरै धन्यवाद हजुरलाई। कुलपितृहरूले सदा रक्षा गरून्, कल्याण गरून् र भोलि तपाईँको जनै पूर्णिमा रक्षाबन्धन तपाईँलाई धेरै धेरै हार्दिक मङ्गलमय मेरो हृदय कमलबाट शुभकामना छ सबैजनालाई है। पुन्जी तपाईँको लागि र अन्य हाम्रो एस्ट्रो दर्शन परिवार र देश विदेशबाट हेर्नुहुने सम्पूर्ण गुरुजन, पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजनालाई मेरो हृदय कमलबाट नमन टक्राउँदै र हार्दिक मङ्गलमय शुभकामना भोलिको लागि टक्राउँदै बिदा चाहन्छु। शुभरात्रि भन्दै। र सपनामा ठुलो कालो साँप देखे के होला भन्नुभयो। यो पितृदोषका कारणले, ग्रहण दोषका कारणले, सूर्यग्रहण दोषका कारणले कालो ठुलो सर्प देख्नु भनेको एकदम नराम्रो हो। सेतो सर्प देख्नु भनेको धन लाभ हुने हो। दाहाल नीतिकाजी अलिकति नराम्रो प्रभाव मानिन्छ त्यसलाई। अलिकति केही अशुभ घटनाहरू घट्ने या तपाईँलाई कसैले बिगारेको हुन सक्ने, नराम्रो शक्तिले दुःख दिने, कसैले तपाईँमाथि जादु टोनाहरू गरेको हुनसक्छ। अनेक प्रकारका कारणले कालो सर्प देखिन्छ। कालो सर्पलाई देख्नु त्यति शुभ मानिँदैन। त्यस कारणले गर्दाखेरि अलिकति आउनेवाला समय अलिकति खराब या केही मानसिक तनाव अलिकति बढी हुन सक्छ भन्ने कुराहरू हो है त। ल, सबैजनाबाट म शुभ रात्रि भन्दै भोलिको तपाईँहरूलाई शुभकामना टक्राउँदै बिदा चाहन्छु। यहाँहरू सम्पूर्णलाई यो जुन जनै पूर्णिमाको हार्दिक हार्दिक मङ्गलमय शुभकामना छ र तपाईँहरूको माया प्रेम साथ सधैँ मिलिरहोस् यही भन्दै म बिदा चाहन्छु। सबैका लागि म भगवानसँग प्रार्थना गर्नेछु र भगवानले सबैको कल्याण गरून्। दुःख सुख बाधा अवरोध जति पनि जीवनमा आउने छन् यी सबै सुखको वृद्धि गरून्, बाधाहरूको नाश गरून् भनेर भगवानसँग प्रार्थना गर्दै अब बिदा चाहन्छु। सबैले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन अनुरोध गर्दछु।